खोलामा जाँदैछौँ हामी। यो शिवको 1.5 लाख कसरी छुटेर आएको गङ्गा, जसरी क्रिएसन पानी जल आएको हो धरतीमा, त्यसरी नै 1.5 लाख छ। जटाधरी। I have vlogs from Pangthi Makattar, शिवालय। हामी चाहिँ आज बिहान चट्ट उठेर अब लड्कुतिर जान लाग्यो दाजुभाइ, लड्कु खोला चिलान्न। यो हामी रेडी हुँदैछौँ, टक्क लुगा सुगा लगाएर फुत्त निस्किनुपर्छ। हामी रेडी भयौँ अब। Last take has has from heavens, has from शिवालय, green grass हानेर अब ह्यास हान्नु लाग्यो। ह्यास जहिले नि हाँसिस, like rolling stone. ह्यास जहिले नि हाँस, एकछिनलाई सोच्न तानेर सास गरेर पास, मरेमा लासलाई आइज है बोक्न म मान्छे तोपे हो, बिहानैदेखि तोपेको सुपर तानी होला हजुर बाउ जसरी खोकेको छैन अझै रोकेको, एभ्रिथिङ is okay bro, गाजालाई नराम्रो भन्ने मान्छे पे हो, तोर्पे हो, तोर्पे हो, गाजालाई नराम्रो भन्ने मान्छे सबै तोर्पे हो। हाम्रो राइट पछाडि छ, हामी रेडी हुँदैछौँ। Because the grass was green. म चाहिँ अलिक ग्रिन हेरेर बसिरहेको छु। म चाहिँ प्रकृति आमासँग कनेक्ट भएर, नेचरसँग कनेक्ट भएर, ग्रिनसँग फ्रिक्वेन्सी मिलाएर। यस्तो क्यामेरा नै राम्रो छैन। यहाँ ऊ छ शारदा बतासिया डाँडा, यहाँ यो डाँडा पछाडि चाहिँ उता बनेपा ठ्याक्कै कनेक्ट हुन्छ, बनेपा फाँट। हामी राइड गरेर अब लड्को खोला जान्छ, लड्को जान्छ कि रोसी जाएन होला, लड्को नै जान्छ होला। रोसीमा त्यति राम्रो खोला पानी जल प्रकृति गङ्गा माता। हामी जलसँग कनेक्ट हुन्छ र युनिभर्स हो, नेचरै नेचर युनिभर्स हो हाम्रो। हामी अर्थसँग पनि कनेक्ट हुन्छौँ, युनिभर्ससँग पनि कनेक्ट हुन्छौँ ल, एनी टाइम एनिवे। बाँस बङको लागि on the way, on the way. यो हाम्रो चोक आयो, चोक सल्टारतिर जाँदैछ हामी, सल्टार। यो पछाडिको बाटो चाहिँ सल्टार जाने हो। Riding, riding, hill riders, Shivalayas, son of Shivaji.
कनेक्ट हुने हो, थेरापी हान्ने हो, साइकेडेलिक थेरापिज। हामी युनिभर्सल जलसँगै कनेक्ट हुन्छौँ, पञ्चतत्त्वसँगै, युनिभर्सल्स, गङ्गा माता। दाइचाले चाहिँ पनौती भेटेको थियो, भाइचाले चाहिँ यहाँ भेट्यो। हाम्रो अनिल सुनिल्स खतरा लगाइरहेको छ हामी, खतरा पानी ट्याङ्की ल पाइप रहेछ त्यो।
हालेर चिपेर
What a perfect day, what a perfect sun. What's next time चाहिँ हामी फिसिङ पनि गर्छौँ। अहिले चाहिँ हामीसँग बल्छी सल्छी केही छैन, हामीसँग औजार छैन केही पनि औजार। हामी सल्मिटार छिरेमा सल्मिटार गुम्बाज आयो। सल्टार फाट कामी टाढा सामी टाढा सल्टार गुम्बाज। हामी अब लेफ्ट लिन्छौँ, लेफ्ट। यहाँबाट चाहिँ बुटापल्स पस्तलिज 2 नम्बर रोडमा कनेक्ट हुन्छौँ हामी। त्यहाँबाट चाहिँ यता चाहिँ हामी खोपासिज बल्थलिज
के
के के थली थली खोपासी खुर्पासी खुर्पासी अनि ढलान छ यहाँ चाहिँ, सबैतिर ढलान हुनुपर्छ अब, हुन्छ चाँडै। यो ल यताको बाटो खोल्या छ कि छैन थाहा छैन। राम्रो हजुर
रमाइलो
बलात्कारी हत्यारालाई कारवाही गर्नै पर्यो नि। यताको अस्तिको बाढीले पुल चाहिँ त्यस क्षति गरेन, पुलसँग जोड्ने बाटो चाहिँ दुईतिरबाटै लग्यो जस्तो लाग्छ मलाई चाहिँ, त्यही भएर सोध्न गएको भन्दा, नत्र हामी पुलबाटै जान्छौँ, चुलुङ्गे पुलबाट सस्पेन्सन ब्रिज युटिलाइज जान्छौँ हामी। ल आउनु होला है हाम्रो सुन्दर नगरी, सुन्दर ग्रिन भ्यालिज, पुण्यमती शिवालय। छैन छैन मैले भने नि डेन्जर छ क्या।
मिल्छ नि त।
त्यहाँबाट लानु दिन्छ होला नि होइन पुलबाट? यहाँबाट अब घुमेर त जानु पर्ला नि, जानु नदिएपछि निर्वाणा जसरी नि वे त खोज्नु पऱ्यो। छलफल गर्दैछौँ अब कता जाने, ख्याक हुँदै जान्छ अब, ख्याकु एक्सप्लोर हुँदैछ सब। हामी जर्मा शर्वाय जहाँ गयो त्यहीँ एक्सप्लोर हुन्छ, त्यही ठाउँमा पोजिटिभ भाइब बास गर्छौँ। Shiva energy is everywhere. Shiva on me, Shiva on me. एक्लै लाने त होला नि होइन, दुईजना त के जानु र, एक्लै जानु।
पारिपट्टि होटल पारिपट्टि गएर चाहिँ
पन्चौन
होइन।
एक्लै लानु न, म भिडियो नि बनाउँछु, डर पनि लाग्छ। हामी पुल जाँदैछौँ, पुल क्रस हान्दैछौँ, खोलामा जाँदैछौँ हामी। यो सक्सेस पिपल। मलाई समात्नै डर लाग्ने है यहाँ चाहिँ। अस्तिको बाढीले बवाल खुल्ला गरे है, च्याप्पो हुन्थ्यो। त्यसो हिँड्नै डर लाग्ने, झन् मोबाइल त झन् खस्ला खस्ला जस्तो लाग्ने, बेसरी समातेछ, त्यसै डर लाग्ने पुलमा त। मलाई चाहिँ हाइटदेखि डर लाग्छ है, त्यसै डर त होइन, रमाइलो लाग्छ, अर्कै क्रेजी लाग्ने क्या। हातबाट फुस्केला फुस्केला झन् ग्राभिटीले यता यतै तानिदिने। Hi. I wish I was special. Yo, red right. Yeah. Green. पुल क्रस हान्यौँ, अब जाँदैछौँ, लाग्दैछौँ हामी। अब हाम्रो पुरो झन् पुरानो पुल आउँदैछ है, घातक, त्यो चाँडै बनाउनु पर्ने, चाँडै। हाम्रो दोस्रो तेस्रो हाइड्रो पावर आइपुग्यो नेपालको। यहाँबाट चाहिँ त्यो हाम्रो ऐनाको झुलुङ्गे पुलबाट पनि तल पुल बाटो बनाउनु लाग्यो पछि। पुल पनि चाँडो बन्नुपर्ने यार, यो जमानाको पञ्चायत कहिले कहिले जब बेला बाटो खोज्छ।
लुकेको फाँटहरू टन्न छ है यतातिर। या माथि त्रिविथान होइन माथि।
झन् खाल्टो छ त। मैले केस गरेर यहाँनिर छोइले मनाउँदैन नि।
सबभन्दा ठुलो धेरै लामो खुड्किलो हिँडेकै सानोमा सबभन्दा फर्स्टै यहीँ होला, कमला देवी माध्यमिक विद्यालय, कमला देवी मन्दिर। ओहो कस्तो रे बोकेर भारी धेरै खुड्किलो उक्लेकै त्यहीँ होला कि बच्चामा है। जुबिनको मामा बसेको यार, अहिले बसेको माथि। आम्मा धार्मिक आल गर्मी लगाएर ऋतु गाइज ठुलो ल इन्जिन बाइक रहेछ, लिन आउनु होला कबाडी।
बाइक रहेछ त्यहीँ। बनाएको
बल्खली छिर्यौँ हामी बल्खली, बाटो यस्तै छ पालै नगरी, दिन यस्तै छ सबै यस्तै छ, हामी हिँड्यौँ बालै नगरी, छिर्यौँ हो पनौती नगरी।
साधना
Welcome to Balthali. बुढो माउलिज, बुढो माउलिज। ए हाम्रो रोसी भिर बल्खली, बल्खली, हामी हिँड्यौँ बालै नगरी।
हो
पिज ल थाहा छैन,
एकचोटि आएछु म लड्केश्वर।
धेरै अगाडि बल्खली चोक हो।
आउने बाटो।
हजुर ए हातमा किराहरू कति ठोकिसके।
अँ
हामी यतैबाट झर्ने कि
उतै जानु
यतैबाट झर्ने कि उताबाट झर्ने के हो?
यताबाट त धेरै ढिलो पर्ला नि तल जाँदा।
हामी उतै जाने त हो नि होइन, हामी जाने त हो नि होइन,
यता यहाँ चढ्न टाइम लाग्ला नि होइन?
जता गए नि हुन्छ ल भन्नु कता जाने तपाईँ?
उतै जाउँ न, हुँदैन?
उतै जाउँ लड्कुतिर महादेव पिकनिक चाहिँ यता गएको लन्चेसनमा। महादेव, त्रिशूल, त्रिनेत्र, त्रिदेव, त्रिकाल, महाकाल
साबुन किनेको साबुन
के भन्दा यता पसल त्यहाँ छ जस्तो लाग्छ एउटा पसल। हजुर
धरानी सिटी त है।
त्यहाँ होला। फाँट बल्खली फाँट।
त्यहीँ थियो, राम्रो बाटो पनि त्यहीँ छ नि फेरि।
राम्रो बाटो छिराउँथ्यो पसल
यहीँ होला भन्दा पसल अन्तिम होइन, तर छैन यो अन्तिम पसल। सुन्दर छ लड्केश्वरी महादेव छ नि। हामी फर्क्यौँ बिस्तारै बिस्तारै।
अझै ठिक छ।
बाइक थियो बाटो त हामी उता के अब हाम्रो पिकनिकमा देखाएको भ्लगमै जानु लाग्यौँ हामी त्यही स्पटमा, पिकनिक स्पट ठाउँमै। त्यहाँ खोलासम्म जान्छ बाइक, यहाँ चाहिँ लड्को खोलाको त्यो माथि घुम्तीमा
ठ्याक्क छिर्ने मात्र रहेछ सन्तोष।
ठ्याक्कै छिर्ने।
एक इन्ची नै ऊ नहुने खाले रहेछ। दायाँ बायाँ गऱ्यो भने त
हाम्रो भ्लग हेर्नु होला, खोजी खोजी च्यानलमा
यहीँबाट जान्छ
हो। एकछिन बिस्तारै जाउँ यो मान्छेले ठुलो खोला
कि त अगाडि जानु पर्छ।
के त्यस्तो जित्नु, ऊ फेरि झन् कुदाउँछ, झन् खाइन्छ, झन् ऊ कुदाउँछ।
होइन, लास्टमा कम्पिटिसनै हुन्छ भने भाइ
त्यहाँ आफै बरु पछि लाग्ने हो क्या।
छैन। तर त्यत्रो धुलो अस्ति अस्तिको पानीले गर्दा नि अलि भएको हो क्या। तर
दुई तिन दिन अब त बबाल धुलो उड्छ नि,
अब चाहिँ अब यस्तो घाम तर्काएको छ,
धुलै धुलो त। बिस्तारै जाउँ बिस्तारै,
आउने बेला चाहिँ त्यो खाने रहेछ।
नेचर हावा खान आएको, पिस हुन आएको, क्लिन हुन आएको, झन् धुलो खाइएपछि त के काम लाग्यो।
यताबाट अलि ठाडो
ल हाम्रो जङ्गल माथिल्लो बल्थली हेर्नु देखियो।
घरबाट कति किलोमिटर होला यहाँ?
घरबाट 10 टोटल हामी 10 हिँड्छौँ होला।
12 किलोमिटर त होला।
12 त के होला र, 2 3 2 3 2 3 को घुम्ती छ, एकको पनि घुम्ती छैन, थोरै छ क्या, धेरै लामो होइन।
ओहो धुलो त सन्तोष,
त्यही हो त भने नि, अलिक चाँडै आयौँ त,
आमामामा पोले यो त गार्डनिङ नै खाले रहेछ। ओ
अलिक बिस्तारै जानु।
मोबाइलमै घाम लेसिन्छ।
माटै माटो है,
जति पहाड लगायो नि
लड्को खोला भ्यू देख्यो ल, चोखो हो त्यो हेर्न क्या राम्रो त्यो
शीतल टाइपकोमा यसो हेरेर
दामी ठाउँ भ्यूमा यस्तो हामी बस्ने भने यस्तो शिव बस्ने भन्दा नि दामी ठाउँमा बस्नु पऱ्यो नि। Into the wild, कुन वाइल्ड हाई
पहिला पहिला
lifestyle हो नि त, शिवजी लाइफस्टाइल्स। विरक्त लाग्ने धुलो मैलो त्यो पिस भइरहेको है, धुलो नखाने भए कस्तो मजा आउँछ है।
क्या
लड्को लड्को
ठिकै छ। धराप त धरापै छ बाटो होइन। धराप भने हेर्न ढुङ्गा अड्केर बस्छ त ढल्कै मर्न
पछि पानी परेपछि झरिहाल्छ नि, डेन्जर धरा भयो नि।
ज्यान जाने हो नि, ज्यान धनको क्षति गर्छ प्रकृतिले।
आर्मी
छिराइदिन्छ।
कस्तो जङ्गल जस्तो
ए अब के जङ्गल, हामी चाहिँ उहाँ बस्या डोजर लाग्यो हामी पिकनिक गरेको ठाउँमा। कहाँ जाने हो कि उतैबाट तलतिर जाने?
यिनीहरू भएकोबाट
अँ होइन त। ओहो सफा पानी।
यिनीहरू मुजी भन्दा गएर मुनतिर त के नुहाउनु बरु नुहाउनु होइन।
यहाँ केटाकेटी आएर नआएर बसिरह।
गयो कि
माथि जान्छ, माथि जान्छ, हाई हाई, त्योभन्दा नि माथि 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 सगरमाथा जस्तो हामी हाई हाई जान्छ, इन्फिनिट जान्छ हामी, इन्फिनिट इन्फाइनाइट। ब्रिज ब्रिज बा हरिया बा डोको बोक्ने बा। यहीँभित्र हो भन्दा हामी
बारी
यहीँ बस्यो त नि, पिकनिक यहीँ गरेर
लानै पर्ला नि
यो लड्कु खोला रक एन्ड रोल्स
क्या खुट्टामा पानी नमुजी क्या मजा आइसक्यो।
है, थेरापी। यहाँ खुट्टा चप्पल लिँदै बस्यो त नि हामी पिकनिक यहीँ गरे हो। वाइल्ड रक एन्ड रोल भएको थियो हाम्रो पिकनिक स्पट्स, ब्रदरहुड युनाइट्स। ओहो बाबुहरू, यो वाउ खतरा हो त मेरो भाइहरू।
कहाँ राख्ने? शीतला राख्नु न पर्छ।
हामी सानो बेला यस्तै थियो।
यहाँभन्दा माथितिर नि छ अझ
छ होला नि, यो त भित्रभित्र हो नि, यो त वाइल्ड हो नि।
अहिले हिँड्दै जानु
हुन्छ हुन्छ हुन्छ।
तेल पनि धेरै छैन किन होइन।
अँ किन भयो पारेर सही। आइपुग्यो हामी, अराइभ्ड। गङ्गा माता जलदेवता।
सफा गर्नुपर्छ अहिले।
भाइहरू पौडी खेल्दैछन् फोहोर पानीमा।
त्यो बाबु त्यो ढुङ्गा चाहिँ त त्यो ढुङ्गा त
कस्तो फोहोर पानी ए धमिलो भयो नि बाबु, त्यहाँ त धमिलो भयो नि तिम्रो ठाउँमा ठ्याक्क।
अलिक धमिलो भयो त उता।
पिरमा बसिरहेको भाइ।
यसो हेरौँ न यता माथि गएर।
हुन्छ जाउँ माथि माथि खोला बगरै बगर हेरौँ। ओहो खुट्टा प्यान्ट फोल्ड गर्नु पर्ला नि त, चल्ने हो है भने जस्तो हुन्छ भुराहरूलाई फेरि आजकल। ल प्यान्ट पनि साह्रै चप्पल लाएर आएको थियो त्यही भएर।
यो पहिल्यैदेखि मिलाएको होला कि है?
अँ वाल खुट्टामा ल यो त खै के सिमेन्ट लाख धेरै पहिला नै होइन जस्तो लाग्यो, यो त केही गरे जस्तो लाग्यो। ल माछा गमटो खोज्ला ल पानीमा पहिलोचोटि खुट्टा चोप। आहा आहा सलक्क सुत्नुपर्छ अहिले यहाँ। क्या पिस पुरै शरीरै क्या क्लिन भइदिने, क्या क्रिस्टल अर्कै चङ्गा क्लिन लाई पिस भइदिने माइन्डैसँग। बवाल। शिवको 1.5 लाख कसरी छुटेर आएको गङ्गा, जसरी क्रिएसन पानी जल आएको हो धरतीमा, त्यसरी नै 1.5 लाख कसरी छ। जटाधारी वैदिक शास्त्रिक
बस्नु त ओ बङ बनाउन पानी चाहिँ मिनरलमै हाल्नु पर्ला जस्तो छ, कम्ती छ होला।
संसारै शिवको कसरी बनायो। हुन्छ, जे गरे नि हुन्छ। वाह क्या दामी देख्यो यार त्यहाँ।
यतै बसौँ, त्यता ठाउँ छैन। बबाल खाँड जस्तो रहेछ क्या।
त्यही पानी सानी छिर्दा छिर्दा ऊ भयो क्या यो।
पानी रसेर
मूल आउने ठाउँ हाम्रो ऊ जस्तै ठ्याक्कै हो त हो नि, लड्केश्वरी फड्केश्वरी जस्तै क्या।
ओहो
भएलाई
बबालै छ त्यो त।
पानी रसेर
ढुङ्गा हो या चिसो ढुङ्गा छ सुन्नुहोस्।
भइहाल्छ। पानी रसेर आएको मजाले माथि ऊ पुरै निगाल सिँगाल टन्न छ बिरुवाहरू पनि।
ए क्या सुक्खा देख्नु। यो त कस्तो खाले ढुङ्गा हो?
अनि यो पानी बग्दा बग्दा ऊ भयो क्या भन्दा पानीले नै बनाएको क्या यो बनोटै यो भइरहेको चाहिँ।
होइन बनावट भने होइन भने छान्दाखेरि नै अर्कै छ क्या।
त्यही पानी बस्दा बस्दा त्यस्तो भयो क्या, त्यो केमिस्ट्री नै त्यही अनुसारले त्यसको बडी चाहिँ चेन्ज भएको, एउटै फ्लो भएर पानी छैन नि त। त्यो ढुङ्गा छिरायो नि त्यहाँ
ढुङ्गा छ त्यो त तल्लै यहाँ।
पाल पालमा ढुङ्गा छ। चिलमा बस्नुपर्छ ल। अब कहाँ बस्ने त भन्दा बाइक नेरी नै सबभन्दा राम्रो देख्यो है।
त्यहाँनिर ढुङ्गा गएर बस्नु होइन त, यतापट्टि पारी बस्नु छ त।
के त्यहाँ बस्नु पऱ्यो, त्यहाँ पनि बस्ने ठाउँ त छैन।
कहाँ छैन, घाम लागिरहेछ।
उही त्यही यहीँ शीतल
त्यहीँ जाउँ न, त्यहीँ मजाको छ, भित्तामा बस्न मिल्ने खाले छ क्या
पौडी पनि खेल्नु हुन्छ हुन्छ। अँ त्यहीँपट्टि वाटर
होइन?
छर्रे हान्ने या जट्टा आसरी क्या सर्र पानी छर्रे पानीले बनाएको बाटो हो। शिवदेखि जाने, शिवदेखि शिवको क्रिएसन। पाइप हालेर त डटपिनको होइन, लास्ट हाँसो त पाइप हालेर डट।
कुन जिल्लाबाट आएको? कुन जिल्लाबाट आएको?
यतैको बुढाहरू होला नि अहिले जाने बङ्ग हान्नु वाइल्ड स्टोनहरू बढिरहेको है, ठिक हो। तर ड्रगिस्ट केमिस्ट्री केमिकल युजरहरू यहाँनिर छ।
नुहाउन हुने पानी छैन है, छैन त।
एउटा डेटल साबुन तर पौडी खेल्न जाँदाखेरि पहिला पनि पहिलेदेखि नै टन्न पाउँछ, टन्न पाउँछ।
चिसोहरूलाई चाहिँ हुन्छ नि त।
अर्काको उनीहरू नै आउँछन् लाउँछ। मजा
बङ्गिया हाने राम्रो हो।
युजरै होइन।
स्वच्छ लिनुपर्ने पक्षमा भन्दा त अलिकति इफेक्ट त गरिहाल्छ होइन, तर अरू केही पनि इफेक्ट हुँदैन है। साइको एक्टिभ सबै इन्द्रियहरू चक्रहरू ओपन गर्नलाई काम गर्छ। दामी यहीँ बस्ने हो मस्त। द पनि छ अहिले त, भेडाहरू गएपछि त्यो द पनि उ हुन्छ, क्लिन हुन्छ। ब्रेक ल ब्रेक एकछिन।
साबुन कता हो?
पहिला पहिला पो सत्ययुगमा हो पो सबै क्लिन हुन्थ्यो, सफा हुन्थ्यो, नाङ खुट्टा हिँड्न नै मिल्थ्यो, दुवै दुबो राम्रो। अहिले त सिसा सिसा के हो के हो, जेले पनि काट्छ, जब विषालु केमिकल चप्पल लाएर हिँड्यो भने सफा सेफ ठाउँमा मात्रै नाङ खुट्टा हिँड्ने गजब। ल मजाले सुत्ने हो।
म माछा झन्डै साबुनै बोकेँ।
ग्यास बनाउँदै त्यहाँ गएर बस्नु पर्ला, पानी हान्ने होला। पुरै झर्न खोज्दो रहेछ।